च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र र संस्कार सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा सपनामा कुन कुन 5 चिज देख्दा कसैलाई सुनाउनु हुँदैन अनि धन सम्पत्ति तथा सफलताको सङ्केत गर्छ त भन्ने विषयमा जानकारी दिइनेछ। आउनुहोस् चर्चा गरौँ सपनामा कुन कुन 5 चिज देख्दा धन सम्पत्ति अनि सफलताको सङ्केत गर्छ त। दर्शकवृन्द, प्राय सबै मानिसले सपना देख्ने गर्छन्। सपना देख्नु एउटा स्वाभाविक प्रक्रिया पनि हो। सपना कति राम्रा देखिन्छन् त कति नराम्रा, अनि सबै सपना पुरा हुन्छन् भन्ने पनि छैन। अधिकांश मानिसका धेरै सपना अधुरा नै रहने गर्छन्। हामीले देख्ने सपना कहीँ न कहीँ विपनासँग पनि जोडिएको हुन्छ। सपनाका विषयमा केही भ्रम र केही यथार्थ हुन्छ भन्ने मान्यता हाम्रो समाजमा विद्यमान छ। कुनै पनि मानिस सुतेका बेला देखिने सपनाले वास्तविक जीवनमा पनि अर्थ राख्ने र सपनाको प्रकार अनुसार असल तथा खराब दुवै फल प्राप्त हुने विश्वास गरिन्छ। सपना देख्नु एउटा स्वस्थ मानिसको परिभाषा पनि हो। चेतन र अवचेतन अवस्थामा आउने दृश्य अनि अवचेतन र चेतन अवस्थामा आउने फेरबदलको परिदृश्यलाई नै सपनाको परिभाषा मान्न सकिन्छ। जन्म कुण्डलीको विस्तृत अध्ययन गरेर बताइएको सपनाको फल अझै प्रभावकारी हुने कुरा शास्त्रमा बताइएको छ। सामान्यतया एक रातलाई 4 प्रहरमा विभाजन गरेर पहिलो प्रहरको सपनाको फल एक वर्षभित्र पुरा हुने, दोस्रो प्रहरको सपनाको फल 8 महिनाभित्र पुरा हुने अनि तेस्रो प्रहरको सपनाको फल 1 महिनाभित्र पुरा हुने तथा बिहान सूर्योदयभन्दा पूर्वको सपनाको फल त्यही दिनदेखि 10 दिनभित्रमा पुरा हुने कुरा ज्योतिषशास्त्रमा बताइएको छ। आउनुहोस् चर्चा गरौँ सपनामा कुन कुन 5 चिज देख्दा धन सम्पत्ति अनि सफलताको सङ्केत गर्छ त। झरनामा नुहाएको सपना देख्नुलाई अत्यन्त राम्रो सपना मानिन्छ। सपनामा झरनामा नुहाएको अर्थ भनेको जीवनमा कठिन अनि सङ्घर्षयुक्त दिनको अन्त्य भई सफलताका दिनहरू छिट्टै आउने कुराको सङ्केत मानिन्छ। झरनामा नुहाएको सपनालाई कोलाहलपूर्ण समयको अन्त्य भई आनन्दित समयको सुरुवात हुँदैछ भन्ने कुराको सङ्केत मानिन्छ। यस्ता सपना देख्ने व्यक्तिलाई अचानक धनलाभ हुने र सौभाग्य प्राप्ति हुने गर्छ भनेर ज्योतिषशास्त्रमा भनिएको छ। आफै मरेको सपना देख्नुलाई शास्त्रले अत्यन्त शुभ सपना मानेको छ र उक्त व्यक्तिलाई छिट्टै लक्ष्मीको कृपा प्राप्त हुँदैछ भन्ने कुराको सङ्केत दिएको मानिन्छ। जसलाई जीवनको कष्टकर समय अन्त्य भई समृद्धिशाली जीवनको सुरुवात हुँदैछ भन्ने कुराको विश्वास मानिन्छ। जिन्दगीमा कुनै न कुनै सत्कर्मबाट धन लाभ हुनुको पूर्व सङ्केत हो आफै मरेको सपना देख्नु भनेर ज्योतिषशास्त्रमा भनिएको छ। सपनामा माछा देख्नुलाई पनि शुभ सपना मानेको छ, जसले सुख सम्पत्ति प्राप्त हुने र रोकिएका काम बन्ने कुराको सङ्केत गर्दछ। ज्योतिष विद्या अनुसार माछा देवत्व र श्रेष्ठताको प्रतीक हो। त्यसैले सपनामा रङ्गीचङ्गी साना साना माछा देखियो भने त्यो निकै राम्रो मानिन्छ। यसले भविष्यमा कुनै शुभ समाचार सुन्न अथवा देख्न पाइनुका साथै यस्ता व्यक्तिको जीवनमा सफलता निकै नजिक रहेको र यस्ता व्यक्तिले भविष्यमा कुनै पनि समस्याको सामना गर्नुपर्ने छैन भनेर ज्योतिषशास्त्रमा भनिएको छ। अझै डल्फिन जस्तो माछा सपनामा देखिनुलाई आकस्मिक धन प्राप्ति र राम्रो स्वास्थ्यको प्रतीक मानिन्छ। सपनामा आशीर्वाद लिएको देख्नु भनेको शुभ फल दिने सपना मध्येकै उत्कृष्ट सपना मानिएको छ। परापूर्वकालदेखि नै ऋषि मुनिहरू ध्यान अनि सपनामै हुन्थे र उक्त समयमा भगवानद्वारा आशीर्वाद प्राप्त भएपछि नै सफलताको शिखरमा पुग्ने गर्थे। सपनामा आशीर्वाद लिएको देख्नु भनेको भविष्यमा मान सम्मान र धन दौलत प्राप्त भई जीवन सुखमय हुने कुराको सङ्केत गर्ने कुरा ज्योतिष शास्त्रमा बताइएको छ। सपनामा फलफुलले भरिएको रुख देख्नुलाई ज्योतिष शास्त्रमा धन दौलतसँग जोडेर हेरिएको छ र जसले जीवनमा निकट समयमा नै आकस्मिक रूपमा धनलाभ हुने कुराको सङ्केत गर्दछ। यस्ता सपनाले समाज र समुदायमा तपाईको मान प्रतिष्ठा बढाउनुको साथै सुखद जीवनको सङ्केत गर्दछ। फलफुलले भरिएको रुख सपनामा देख्नु भरिपूर्ण जीवनको सुरुवाती लक्षण हो भनेर ज्योतिष शास्त्रमा भनिएको छ। सपनामा बलिरहेको दियो देख्नुलाई धेरै शुभ मानिन्छ। यसरी सपनामा बलिरहेको दियो देख्नु भएमा तपाईको जीवनमा नयाँ नयाँ अवसरहरू प्राप्त हुँदै जानेछन्। सपनामा दियो बलिरहनु भनेको धनको देवी लक्ष्मी खुसी भई छिट्टै धन लाभ हुने कुराको सङ्केत गर्दछ। बलिरहेको दियोको साथमा कुनै देव देवता प्रकट भएको देख्नु भएमा तपाईको जीवनमा ठूलो सफलता मिल्नुको साथै सदैव खुसियाली छाउँछ भनेर ज्योतिष शास्त्रमा भनिएको छ। सपनामा साँप देख्दा जो कोही पनि डराउने गर्छन्, तर यसरी सपनामा साँप देख्नु अत्यन्तै शुभ मान्ने गरिन्छ। यदि सपनामा साँपले लखेटेको, घेरेको वा टोकेको देख्नु भनेको जीवनमा ठूलो मान सम्मान र धन प्राप्त गर्नुका साथसाथै जीवन उन्नति र प्रगतिको बाटोमा उन्मुख हुने कुराको सङ्केत गर्दछ। सपनामा साँप देख्नु भनेको ठुला ठुला दुःख कष्टहरूबाट मुक्ति भई आउने दिनहरूमा सफलताको लागि भगवानको आशीर्वाद मिल्ने कुरा शास्त्रमा बताइएको छ। दर्शकवृन्द, ज्योतिष शास्त्रमा बताइए अनुसार हरेक सपनाको केही न केही अर्थ रहने गर्छ। आफूले देखेका यी रहस्यमयी सपना अरूहरूलाई सुनाउँदा उक्त सपनाको फल प्राप्त नहुने र सुनाउँदा झनै तपाईको जीवनमा सकारात्मक प्रभाव घट्दै जाने विश्वास गरिन्छ। दैविक वा शुभ सपनाले काम सिद्ध हुने सङ्केत गर्छ, अशुभ सपनाले काम बिगार्ने सङ्केत गर्छ भने मिश्रित सपनाले मिश्रित फल नै दिने गर्छ। शुक्ल पक्षको षष्ठी, सप्तमी, अष्टमी र नवमी अनि कृष्ण पक्षको चतुर्दशीमा देखेको सपनाको फल छिटो प्राप्त हुने गर्छ। पूर्णिमामा देखेको सपनाको फल अवश्य प्राप्त हुने गर्छ। शुक्ल पक्षको द्वितीया, तृतीया अनि कृष्ण पक्षको अष्टमी र नवमीमा देखेको सपनाको फल उल्टो प्राप्त हुने गर्छ। शुक्ल पक्षको चतुर्थी अनि पञ्चमीमा देखेको सपनाको फल 2 महिनादेखि 2 वर्षसम्म पुरा हुन्छ भनेर ज्योतिष शास्त्रमा भनिएको छ। दर्शकवृन्द, ज्योतिष शास्त्रमा बताइए अनुसार हरेक सपनाको केही न केही अर्थ रहने गर्छ। आफूले देखेका यी रहस्यमयी सपना अरूहरूलाई सुनाउँदा उक्त सपनाको फल प्राप्त नहुने र सुनाउँदा झनै तपाईको जीवनमा सकारात्मक प्रभाव घट्दै जाने विश्वास गरिन्छ। दैविक वा शुभ सपनाले काम सिद्ध हुने सङ्केत गर्छ, अशुभ सपनाले काम बिगार्ने सङ्केत गर्छ भने मिश्रित सपनाले मिश्रित फल नै दिने गर्छ। दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि कुन कुन सपनामा धनको देवी लक्ष्मी खुसी हुँदैछिन् र जीवनमा निकट भविष्यमा धनलाभ हुँदैछ भन्ने कुराको जानकारी पाउनु नै भयो होला। यद्यपि तपाईसँग अन्य सपना सम्बन्धी कौतूहल र जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनमा तपाईहरूको जिज्ञासा र कौतूहल सम्बोधन गर्ने कोसिस गर्ने नै छौँ। जय मनोकामना, जय पशुपतिनाथ।